त्यो दिनका प्रधानमन्त्री खड्गप्रसाद ओली, उहाँको नेतृत्वमा उहाँको टोली अपराधी हो। उहाँलाई साथ दिएर हिँड्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, ती युवकले गएर घर घरमा गएर भनिसके, पक्रिसके नि त। 17,000 मान्छे मारेर म मारेको मैले 5,000 मारेको मैले भन्दै छाती पिटी हिँड्ने माओवादी केन्द्रका आफूलाई अध्यक्ष भन्ने यो पुष्पकमल दाहाल भन्ने हुनुहुन्छ, उहाँ पनि यसको उहाँको टिम पनि अपराधी हो।
5000को जिम्मा लिने प्रचण्ड पनि।
आएको रासोपा भन्ने त्यसलाई उप प्रधानमन्त्री नभए भएन। बडो राष्ट्रवादी देशभक्त पार्टी भनेर बस्ने राप्रपा भन्ने पार्टी छ, उसलाई पनि पटक्कै पछि उप प्रधानमन्त्री चाहिने। सबभन्दा पहिले त ती व्यक्तिलाई पाता फर्काएर बाँधेर जेलभित्र हाल्नुपर्छ। विभिन्न काण्डमा मुछेका छन् यी व्यक्तिलाई त अहिलेको सरकारले समात्दै पाता फर्काउँदै लडाउनु पर्छ नि। तर यिनीहरू
अब सबै सबै फाइल खोल्नु पर्यो। गिरिबन्धु, लाउडा, धमिजा हरेक छन् नि।
खोज्नु पर्यो, सबै खोल्नु पर्यो। अपराधीलाई कारवाही हुनुपर्छ। सबै चुनाव भए हुन्छ नभए हुँदैन, अपराधीलाई कारवाही हुनु पर्यो नि। चुनाव 3 महिनापछि भए पनि हुन्छ, 6 महिनापछि भए पनि हुन्छ, 1 वर्षपछि चुनाव भए पनि हुन्छ, तर अपराधीलाई कारवाही त पहिले हुनु पर्यो नि। यो अपराधीलाई पहिले कारवाही गरेन भने यो सरकार पनि त्यसै यसै जान्छ। यो राष्ट्रपति पनि यही ग्याङभित्रको एउटा मान्छे हो। खोस्टो संविधान चाहियो नचाहियो अर्को कुरा हो। यहाँको तन्त्र जेसुकै छ हामीलाई मतलब छैन, त देश चाहियो र नेपाली जनता चाहिए, नेपाल र नेपाली चाहियो। नेपाल र नेपालीको पक्षमा छौँ। यो राष्ट्रपतिले गद्दारी काम गरेको छ। यसले त तुरुन्तै त्यहाँ जनताले विद्रोह गर्ने बित्तिकै, देशले विद्रोह गर्ने तुरुन्तै सेना बोलाएर आफ्नो राष्ट्रपति शासन लागू गरेर अपराधीलाई पक्रेर वा आफै पनि हाम फालेर मैले राजीनामा दिएँ, मैले सकिनँ भनेर भाग्नुपर्ने ठाउँमा अझै किचक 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 गरेर यसले बसेर चाहिँ यत्रो धान नोक्सानी हुने वातावरण बनाउनु दियो। अकस्मात भित्रबाट चाहिँ कसले गोली चलायो म सुन्दैछु। त्यसबेला यो नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओली भन्दै हुनुहुन्थ्यो, यो चाहिँ जो युवाहरूको चाहिँ जमात छ यसमा घुसपेट भयो, यहाँ घुसपेटियाले छिरे, घुसपेटियाले गरेको भनेर त्यस बेलाका प्रधानमन्त्री भन्दै थिए। प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, ती घुसपेटिया पस्दै थिए भन्ने कुरा उनलाई थाहा भयो भने उनले किन रोकेनन्? सर्वोच्च अदालतलाई अहिले त्यहाँ भएका सम्पूर्ण मिसलहरू डढाएर, आफ्नो आफ्ना मिसल डढाएर कसका अपराधीले आफ्नो मिसल डढाउने कार्यक्रममा न्यायालय पनि समाप्त गरेका छन्। यसै देशका यी अपराधीहरूले नेपाललाई ध्वस्त गराउने, उचाइ बढ्न दिने त होइन होइन, उचाइ घटाएर बदनाम गरेर संसारभरि बेपत्ता, नेपालको चाहिँ अस्तित्व बेपत्ता गर्ने काममा यिनीहरू लागे। यी नेपालका राष्ट्रद्रोही हुन्, राष्ट्रघाती हुन्, नेपाली जनताका शत्रु हुन्, नेपाली माटाका शत्रु हुन्। यो पनि एउटा अपराधी हो। सेनाले र अहिलेको सरकारले यो राष्ट्रपतिलाई पनि नियमका अनुसार पक्रेर थुन्नुपर्छ। अहिलेको अवस्थामा भएको सरकारले छिटोभन्दा छिटो अपराधीलाई पाता कसेर यिनलाई चाहिँ कारवाही गरेपछि अनि वातावरण अलिक शान्त हुन्छ। त्यसपछि राजाको निम्ति पनि वातावरण खुल्दै जाइला र युवकहरूलाई पनि उत्साह हुँदै जान्छ। शान्तपूर्ण निर्मल पानी बग्न थालेपछि सबै कुरा मिलेर जान्छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जेनजी आन्दोलनले एक किसिमको सफलता पाइसकेपछि नेपालमा अन्तरिम सरकार गठन भइसकेको छ भने तानाशाही पुराना दलका नेताहरूको भागाभाग भइसकेको छ भने फेरि उनीहरू सलबलाउने हुन् कि भन्ने कुरा पनि छ। जसरी पुराना दलका शीर्ष नेताहरूले नै आक्रामक शैलीमा सन्देशहरू दिन थालिसकेका छन्। यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ र अबको सरकारले जसरी जनताले चाहेअनुसार काम गर्छ गर्दैन, यी भ्रष्टहरूलाई थुन्छ थुन्दैन, त्यस विषयमा पनि केन्द्रित रहेर कुराकानीको निम्ति पुराना वामपन्थी राजावादी व्यक्तित्व हुनुहुन्छ देवराज अधिकारी सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद बाबु, धन्यवाद तपाईँहरूलाई।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, तपाईँले मलाई माया गरेर बोलाइराख्नु भएको छ। म लुकुट लुकुट जसै हुन्छ सकि नसकी आइरहेको छु, तपाईँहरूसँग भेटघाट भइरहेछ। तपाईँहरूको माध्यमबाट देशवासी सबैसँग मेरो भेटघाट, मैले सम्पूर्ण देशवासीलाई चाहिँ दर्शन गर्ने मौका पाएको छु, भेट गर्ने मौका पाएको छु, आफ्ना कुराहरू विचारहरू छलफल गर्ने मौका पाएको छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँले मौका दिएकोमा।
होइन, जस्तो एउटा लगभग अब प्रचण्ड ओली सरह उमेर छ, उनीहरू चाहिँ देश लुट्न लागे, देश चुस्न लागे भनेर एउटा आक्रोश थियो। जसरी जेनजीहरू जागेर अहिले लखेटिरहेका छन्, तपाईँलाई चाहिँ किन राष्ट्रको माया लागिरह्यो? यहीँबाट उठानु अरे मैले आज
मलाई यो राष्ट्रको माया लाग्छ।
जेनजीको सपोर्ट गर्नु भएको छ नि त अस्तिदेखि तपाईँले सुरुवातदेखि नै।
मैले जेनजीको पहिलो दिनको कार्यक्रमको मैले सपोर्ट गरेको हो। त्यो जेनजी सपोर्टमा मेरो नाति पनि त त्यो जमातमा त्यो हुलमा थियो नि त। मेरो नाति बिहान सबेरै खाना खाएर कलेज जाने बेलामा कागज र कलम लिएर घरबाट निक्लेको थियो। आज हामी देशको निम्ति केही गरेर आउँछौँ भनेर गएको थियो। मैले पनि दिनभरि हेर्ने नै भएँ, के भएछ मेरो नाति कता गएछ भनेर म हेर्ने नै भएँ। तब जब बेलुका राति उनीहरूलाई गोली चलाइयो, मेरो नातिलाई त त्यस्तो असर परेन। जसको नाति भए पनि गोली त चल्यो, गोली त लाग्यो, धेरै मान्छेहरू मारिए,
नेपाल आमाको नाति न मर्यो।
नेपाल आमाको नाति मारियो, राम्रो भएन, यो राम्रो भएन। नभएपछि मलाई भोलिपल्ट रातभरि मैले सोचेँ, बडो चिन्ता भयो, अरे नेपाल आमाका नातिले किन मर्नुपर्ने, उता नेपालको निम्ति किन मर्नुपर्ने? कसले मारो भन्दाखेरि नेपालीले नै मारे, फेरि विदेशीले आएर मारे त होइन। यसो भएको हुनाले मलाई बडो चिन्ता भयो। भोलिपल्टदेखि मैले हेरेँ यो सरकार भ्रष्ट हो, गलत हो, यो सरकारले यो काम गर्यो। मेरा नातिहरूले गर्ने जेन्जीवाला कार्यक्रम अघिल्लो दिनै सकियो। उनीहरूको काम खालि शुद्ध के हो भने यो देशको सरकारले गरेका क्रियाकलापहरूको जानकारी लिन खोजे उनीहरूले। यो सामाजिक सञ्जाललाई किन बन्द गर्यो, हामीले जान्नुपर्ने सुसूचित हुने अधिकारलाई किन हामीलाई रोक्यौ, एउटा त्यसको जवाफ मागेका थिए। दोस्रो, यो मुलुकमा हाम्रा बाबुबाजेले ऋण गरेर, दुःख कष्ट गरेर, मेहनत गरेर, रगत पसिना गरेर कमाएको पैसाबाट तिरेको जुन कर छ त्यो करको एउटा थुप्रो, अर्को विदेशबाट ऋण गरेर ल्याएको हामी जेन्जी पुस्ताका, हामी युवा पुस्ताका मान्छेहरूलाई हाम्रो निधारमा तमसुक गराएर 29-30 खरब रुपियाँ जो विदेशमा ऋण लिएको छ त्यो ऋणको सदुपयोग कहाँ भयो भन्ने उनीहरूको प्रश्न हो। यो मुलुकमा भ्रष्टाचार किन मौलाइरहेको छ, तिम्रो भ्रष्टाचार किन गरिरहेको छौ भनेर यो युवा पुस्ताले जो प्रश्न गरेका थिए त्यो प्रश्नको जवाफमा सरकारले जवाब दिनुको बदलामा उनीहरूलाई चाहिँ गोली प्रहार गर्यो। साह्रै दुःख लाग्दो कुरा भयो। त्यसपछि हाम्रा ती युवाहरू आफ्नो प्रकारले आफ्नो आफ्नो घरमा आफ्नो प्रकारले सुरक्षित रहे, तर सरकारले आफ्ना गोली चलाउने विध्वंसात्मक काम गर्ने काम सरकार गरि नै रह्यो। अहिले देशमा भएको सम्पूर्ण जो विध्वंसक गतिविधि छ यो त्यसबेलाको सरकारको कारणले भएको भन्ने कुरा म प्रश्नमा भन्न चाहन्छु।
त्यही पनि तपाईँको किताबको भारी बोकेर सास त्याग्नु परेको छ, छातीमा गोली खानु परेको छ, देश बदल्ने दिमागमा गोली खाएर वीरगति प्राप्त गर्नु परेको छ।
त्यस्तो अवस्था मुलुकमा यो सरकारले गर्यो। यो सरकारलाई म त्यो क्रियाकलापको निम्ति म यो त्यसबेलाको सरकारलाई म हार्दिक हार्दिक भर्सना गर्न चाहन्छु। यस्तो सरकार फेरि नेपालमा कहिल्यै नबनोस् भनेर म कामना पनि गर्न चाहन्छु।
ती अपराधीहरूले माफी पाउँछन्?
बाबु,
अब अहिले त एक किसिमले जेनजीको जित भएको छ, पावर त देखाइसक्नुभयो, तपाईँले सपोर्ट पनि दिनुभएको थियो।
माफी दिनुहुन्न।
अब ती माफी हुन लायक छन् कि छैनन्? अब यो अन्तरिम सरकारले कानुनको कटघरामा उभिएर जेल हाल्छ कि हाल्दैन?
ती युवाहरूले उठाएको जो नारा छ, दुईटा नारा, ती कार्यक्रम सफल भएको छैन। उनीहरूले आफ्नो नारा राखे, त्यो नारा लिएर जाँदा ती बिचरा विद्यार्थीहरू, एकातर्फ कलिला विद्यार्थीहरू हातमा किताब र कलम लिएर सरकारको समक्ष जाँदै थिए। उनीहरू गएको ठुलो जत्थालाई सुरक्षा गर्नुपर्छ। यी कलिला विद्यार्थीहरूलाई कसैले अन्याय गर्छ कि अत्याचार गर्छ कि भने नेपालको प्रहरी सुरक्षाको निम्ति लौरो लिएर हिँडिरहेको थियो। यी दुईटा पक्ष भए, तर यसरी विद्यार्थी र प्रहरीहरू सँगसँगै एउटा सल्लाह गर्दै एक प्रकारले हिँडिरहेको अवस्थामा अकस्मात भित्रबाट चाहिँ कसले गोली चलायो। म सुन्दैछु त्यसबेला यो नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओली भन्दै हुनुहुन्थ्यो, यो चाहिँ जो युवाहरूको चाहिँ जमात छ यसमा घुसपेट भयो, यहाँ घुसपेटियाहरू छिरे, घुसपेटियाले गरेको भनेर त्यस बेलाका प्रधानमन्त्री भन्दै थिए। म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, ती घुसपेटिया पस्दै थिए भन्ने कुरा उनलाई थाहा भयो भने उनले किन रोकेनन्? त्यो काम त उनको नि रोक्ने त। त्यहाँ त विद्यार्थी र प्रहरी मात्रै थिए, विद्यार्थीहरू प्रहरीको सुरक्षामा थिए र प्रहरीहरू विद्यार्थीको सुरक्षा गर्न गइरहेका थिए। एउटा सुमधुर सम्बन्ध भइरहेको बेलामा प्रधानमन्त्री भन्नुहुन्छ घुसपेट भयो, त्यहाँ घुसपेट भयो, घुसपेट भयो भने प्रधानमन्त्री किन रोक्नु भएन, के हेरेर बस्नु भएको थियो प्रधानमन्त्री? त्यस कारणले त्यो सम्पूर्ण घटनाको सम्पूर्ण अपराधको यसको चाहिँ अब्जस यो त्यस बेलाको सरकारले जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ छ र उनीहरूलाई कारवाही हुनुपर्छ। राजीनामा दिएर हुँदैन। राजीनामा भने त एक दिन जसले पनि पद छोड्ने नै हो, ज्यान त छोडेर मान्छे आयु सकेपछि जान्छन् भने पद त केही दिनको निम्ति हो, तर अपराधको उनीहरू दण्ड भोग्नै पर्छ, उनीहरू दण्डको भागी छन्, उनलाई दण्ड दिनुपर्छ नयाँ सरकारले।
होइन, काङ्ग्रेस एमाले माओवादीका सबै त नभनौँ, 90% नेताहरू माफीको लायक छन्।
छैनन् यिनीहरू माफी लाग्ने भए त मुलुक चलिहाल्थ्यो नि। आज यिनीहरूले बनाएको संविधान कोल्यास भएर गएको छ। यिनीहरूले बनाएको संविधान यही मुलुकको राष्ट्रपतिले, यही मुलुकको राष्ट्रपतिले संविधान विघटन गरिदिएको छ। यिनै विद्यार्थीहरूले आएर भने यो फटा व्यवस्था हो, यसलाई हटाउनुपर्छ। नियमअनुसार त संविधान अनुसारका त संसदभित्रको मान्छे प्रधानमन्त्री हुनुपर्थ्यो नि, त्यो नभएर संसदभन्दा बाहिरको मान्छेलाई खोजेर ल्याएर प्रधानमन्त्री बनाउनु गर्छ, यो व्यवस्था समाप्त भयो। किनभने संसद हुँदाहुँदै संसदभित्रकै मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने हुँदाहुँदै नियम कानुन बर्बाद भयो। यो मुलुकमा
त्यो भएकै, यहाँ सुन्नुहोस् न, त्यो भएकै कानुन मानिदिएको भए, नेताहरूले मानिदिएर काम गरेको भए त अप्ठ्यारो हुँदै हुँदैन त।
पनि भइहाल्थ्यो, यो परिस्थिति आउनै थिएन। त्यहाँदेखि अहिलेको अवस्था के छ भने यो मुलुकमा संसद विघटन भएको छ। यो मुलुकको कार्यकारी प्रधानमन्त्री लगायतका मान्छे भागेर बेपत्ता भएर कहाँ कहाँ शाही सेनाको चाहिँ क्याम्पमा गएर चाहिँ आफ्नो ज्यान जोगाउन कुदाकुद गरेर गएका छन्। यो देशको सरकार
देख्नुभयो त हालत के हुँदो रहेछ तानाशाही हुँदा नेताहरूको हालत देख्नुभयो।
बर्बाद। त्यसपछि यो राजा महेन्द्रले 2013 सालदेखि स्थापना गरेको कानुनको राज्य बनाउनुपर्छ भनेर स्थापना गरेको सर्वोच्च अदालत अहिले त्यहाँ भएका सम्पूर्ण मिसलहरू डढाएर, आफ्नो आफ्ना मिसल डढाएर, कसका अपराधीले आफ्नो मिसल डढाउने कार्यक्रममा न्यायालय पनि समाप्त गरेका छन्। यो सिंहदरबार कार्यकारी सिंहदरबार जल्यो, त्यहाँका मन्त्रीहरू भागा भाग भएर गए, देशभरि उद्योग कारखानाहरू जले, बर्बाद गर्यो, नेपाली जनतालाई स्वाहा गर्ने काम भयो।
सिंहदरबार जल्यो, न्यायालय जल्यो, बिजनेस कम्प्लेक्सहरू जले, उद्योगहरू जले, प्राइभेट घरहरू जले, बिजनेसहरू जले। त्यो जेनजीले त गरेको होइन नि।
यसमा जेनजीहरूको दोष छैन। पहिलो दिनको घटनाक्रममा जेनजी नाम भएका विद्यार्थीहरू, युवा विद्यार्थीहरू नेपाल सरकारलाई सोध्न गएका हुन्, बाबा हाम्रा पुर्खाले कमाएको, हाम्रा पुर्खाले तिरेको रस करको चाहिँ नि हिसाब किताब दियो भन्न गएका थिए, हामीले बोल्नबाट किन वञ्चित गरे, जवाब दे भन्न गएका थिए। यिनीहरूको केही दोष छैन। यसपछि घुसपेटिया भनेर जो नेपाल सरकार आफै भन्दै थियो, ती घुसपेटियाले यो मुलुकमा चाहिँ नि त्यत्रो विद्यार्थीलाई, त्यस्ता युवकलाई, होनहार युवकहरूलाई देशको निम्ति ठुला ठुला डाक्टर, इन्जिनियर, प्रशासक, मन्त्री, प्रधानमन्त्री हुने क्षमता भएका विद्यार्थीहरूलाई, त्यस्तो भविष्य लिएर पढ्दै गएका विद्यार्थीलाई तथा नाम गरेर गोली प्रहार गरेर निर्मम तरिकाले चाहिँ दमन गरेर मार्यो। यसको निम्ति यो अपराधी हुन् यिनीहरू। यी अपराधीले राजीनामा दिएर मात्रै हुँदैन, राजीनामाभन्दा पछाडि गएर कारवाही गर्नुपर्छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, राजा महेन्द्रले 2017 साल पौष गते आफ्नो हातमा सत्ता लिएपछि उनले क्याबिनेट बनाए। क्याबिनेटको बैठकमा उनले के भने भने त्यसबेला प्रधानमन्त्रीको सबभन्दा माथिल्लो मन्त्रीको तलब थियो 1800 रुपियाँ, अनि मुख्यमन्त्रीको 1800 रुपियाँ थियो, मन्त्रीको 1500 रुपियाँ थियो र सहायक मन्त्रीको 1200 तलब थियो। त्यसबेला राजा महेन्द्रले पहिलोपटक क्याबिनेट बैठक बस्दा के भने भने 1800 खाँदै गरेको मन्त्री परिषदको अध्यक्षलाई अब के गर्ने भने 300 रुपियाँ घटाएर 1500 पार्ने भने। उनले खुला रूपमा मन्त्री खुसी भए, हजुर मलाई 1800 होइन 1500 भए हुन्छ। अब 1500 तलब खाइरहने मन्त्रीलाई तिम्रो 300 घटेर अब 1200 भने उनी पनि खुसी भए देशको निम्ति। राजाले भने हामी देश बनाउन आएका, पैसा कमाउन आएका होइन, हामी धनी हुन आएका होइनौँ, देश बनाउन आएका हुनाले सहायक मन्त्रीको तलब 1200 थियो, तिम्रो पनि सहायक मन्त्रीको 300 रुपियाँ काटेर 900 रुपियाँ भयो। यसरी सहायक मन्त्रीको 900, मन्त्रीको 1200 र माथिल्लो लेभलको मन्त्री, माथिल्लो तहको मन्त्रीको चाहिँ प्रधानमन्त्री जसलाई भनिन्थ्यो त्यसको 1500 तलब। यसरी देश निर्माणको निम्ति मितव्ययी भएर आफूले खाइपाएको तलब घटाएर अनि पानीमा लागेको ट्याप दिने सुविधा त्यो पनि घटाएको थियो, टेलिफोनको सुविधा पनि घटाएको थियो, पेट्रोलको सुविधा पनि घटाएको थियो। घटाउती कटौती गरेर मितव्ययी भएर त्यसबेला राजा महेन्द्रले सत्ता लिएका थिए। त्यस कारण अहिलेको सरकारले पनि आफ्ना भएका जति कर्मचारी छन्, मन्त्रीहरू छन्, जो जो छन् तिनीहरूको तलब भत्ता घटाएर मुलुकको निम्ति सेवक भएर बसेको छ, मुलुकको सेवक हुनुपर्छ। अहिले त के छ भने यो अहिले गएको सरकारले के गर्यो भने यो गाउँ पञ्चायतको वडा सदस्यदेखि लिएर गाससमा भएका सदस्यदेखि लिएर नससमा भएका सदस्य लिएर सबैलाई तलब भत्ता दिएको छ, सबैलाई जागिरे बनाएको छ।
जस्तो यहाँ सुन्नु न, राजाले देश लुट्यो, राजाले भ्रष्टाचार गर्यो, राजाले मूर्ति बेचेको छ भनेर जुन किसिमले आरोप लाउँथे नि, ती आरोप लाउने नेताका घर जल्दै गर्दा पैसा जलेका उडेका देख्नुभयो?
देखियो के के नेपाली जनताले मात्रै होइन संसारले
देउबाको घरको सुन चाँदी पैसा देख्नुभयो?
देखियो, खड्ग प्रसाद ओलीकै पनि देखियो।
प्रचण्डको देख्नुभयो? जनताको देखिनु, अन्य मन्त्रीहरूका देख्नुभयो कसरी राखेका रहेछन्?
यस कारणले यस्ता अपराधीहरूलाई
त्यो मूल्याङ्कन गर्दै गर्दा एउटा अर्थविदले गर्नुभएको थियो लगभग लगभग 2.5 अर्ब जति पैसा रे। देश कति लुटेका रहेछन् ठ्याक्कै खुलाइदिनुहोस् आज।
मैले अघि आउँदाखेरि मैले यो देशका ठुला वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई सोधेका थिएँ, डाक्टर साहब वास्तवमा यो मुलुकमा अहिले कति जति चाहिँ नोक्सान हानि नोक्सानी भयो होला त भन्दा उहाँले भन्नुभयो नेपालको 2 पटकको बजेट समाप्त भयो, 2 वर्षको बजेट समाप्त भयो भन्दा 18 जना 36 खरब रुपियाँ, अहिलेसम्मको सामान्य आँकडामा 36 खरबदेखि 40 खरब रुपियाँसम्म ध्वस्त भएर गयो।
दुई पटक। यो बाहिर देखिएको मात्र, भित्री पाटो छ छुट्टै छ।
बाहिर सामान्य हेर्दाखेरि त्यति देखिन्छ, अरू भित्री हेर्दै लाँदा अरू कति फेला पर्ने हो। अहिलेसम्मको मेरो विवेकले मेरो सोचले भन्छ कम्तीमा पनि 40 खरब रुपियाँ अहिले स्वाहा भएको छ, देशको सम्पत्ति गएको छ, नेपाली जनताको सम्पत्ति डढेर गएको छ।
होइन, नेताको घरमा त कति कालो धन राखेको रहेछ।
यसरी अपराधीहरू हुन्, नेता होइनन् यिनीहरू, नेता होइन अपराधी हुन्।
ओहो, सम्भवतः उहाँ अर्थविदले भन्नुभयो 2 अर्ब जति रे, खर्ब जति रे।
यो मुलुकलाई तपाईँलाई म भन्छु, नेपालमा एउटा ठुला साहित्यकार, कवि, देशभक्त, इमान्दार माधव प्रसाद घिमिरे हुनुहुन्थ्यो, जसलाई पछि नेपालको ठुलो विभूतिको रूपमा पनि राखियो, उहाँलाई जर्नलको उपाधि पनि दियो। उहाँले लेख्नु भएको थियो एउटा गीत, राष्ट्रिय गीत, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, चाहिँ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। हिमाल नहुने हो भने हाम्रो उचाइ कसरी अगाडि बढ्छ? त्यसैले हिमाल छ त्यसैले हाम्रो हामी उच्चा छौँ, हामी नेपाल छ त्यसैले हामी नेपाली छौँ।
माधव प्रसाद घिमिरेले रच्नु भएको थियो गीत, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। आज हामी नेपालीहरू यसरी हाम्रो उचाइ बढाउन खोजिरहेका छौँ। यो उचाइ बढाएर राजाको नेतृत्वमा यो मुलुकलाई अगाडि बढाउने एउटा जुन उचाइ बढाउने लैजाने क्रम थियो, यसै देशका यी अपराधीहरूले नेपाललाई ध्वस्त गराउने, उचाइ बढ्न दिने त होइन होइन, उचाइ घटाएर बदनाम गरेर संसारभरि बेपत्ता, नेपालको चाहिँ अस्तित्व बेपत्ता गर्ने काममा यिनीहरू लागे। यी नेपालका राष्ट्रद्रोही हुन्, राष्ट्रघाती हुन्, नेपाली जनताका शत्रु हुन्, नेपाली माटाका शत्रु हुन्। त्यहाँ त्यो दिनका प्रधानमन्त्री खड्गप्रसाद ओली, उहाँको नेतृत्वमा उहाँको टोली अपराधी हो।
को को चाहिँ हुन् खुलाइदिनुहोस् न आज।
उहाँलाई साथ दिएर हिँड्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, ती युवकले गएर घर घरमा गएर भनिसके, पक्रिसके नि त शेरबहादुर देउबा र उहाँको कम्पनी। त्यसपछि 17,000 मान्छे मारेर म मारेको मैले 5,000 मारेको मैले भन्दै छाती पिटी पिटी हिँड्ने माओवादी केन्द्रका आफूलाई अध्यक्ष भन्ने यो पुष्पकमल दाहाल भन्ने हुनुहुन्छ, उहाँ पनि यसको उहाँको टिम पनि अपराधी हो।
5000को जिम्मा लिने प्रचण्ड पनि हुन्।
यस्तै अरू अरू पनि छन्, साना साना नयाँ नयाँ पार्टीका मान्छेहरू छन्, यी सबै मान्छेहरू अपराधमा संलग्न छन्।
हेर्नुहोस् त कैदीहरू भागेका, नक्कुबाट एउटा ट्रेन आयो।
यो देशमा नयाँ नयाँ पार्टी भनेर आएको रासोपा भन्ने त्यसलाई उप प्रधानमन्त्री नभए भएन। बडो राष्ट्रवादी देशभक्त पार्टी भनेर बस्ने राप्रपा भन्ने पार्टी छ, उसलाई पनि पटक्कै पछि उप प्रधानमन्त्री चाहिने, उप प्रधानमन्त्री खाने, उप प्रधानमन्त्री उसलाई दिँदैन, उप प्रधानमन्त्री भए पुगिहाल्छ। अनि यी उप प्रधानमन्त्री र प्रधानमन्त्री खाने जुन जुन छन् यिनीहरू सबै यो देश भ्रष्ट, देशलाई बर्बाद गर्ने टोलीका यिनीहरू नायक हुन् र यिनीहरूको नेतृत्वमा हिँड्ने यिनीहरू सबै भ्रष्ट देशभक्त र बेइमान हुन्। यिनीहरूलाई कारवाही गर्नुपर्छ र नयाँ युवाहरू जसले यो उजागर गरे, जसले यो देशमा चाहिँ भ्रष्ट तत्त्वलाई समाप्त गर्नुपर्छ भनेर 23 गतेका दिन नयाँ बानेश्वरमा जो गए तिनै पुस्ताबाट प्रधानमन्त्री हुनुपर्थ्यो। प्रधानमन्त्री यही नयाँ पुस्ताबाट हुनुपर्थ्यो। मलाई थाहा छ भारतको आसाम भन्ने प्रदेशमा पनि यस्तै एउटा आन्दोलन भएको थियो 15-20 वर्ष अगाडि। त्यहाँ 24 वर्षको केटो मुख्यमन्त्री भएको थियो, 24 वर्षको। यहाँ त 28 वर्षको मान्छे प्रधानमन्त्री हुन सक्थ्यो, 27 वर्षको मान्छे गृहमन्त्री हुन सक्थ्यो, 26 वर्षको मान्छे रक्षा मन्त्री हुन सक्थ्यो, 25 वर्षको एउटा युवक अर्थमन्त्री हुन सक्थ्यो। यिनीहरू नखोजेर नभएर अहिले 80-90 वर्षका बुढाबुढीहरू, मर्न आँटेका बुढाबुढी खोजेर आएर
होइन विचार होइन, जस्तो विचार त बुढो हुन्न नि त, मान्छे बुढो भए पनि विचार त जेनजीकै पनि हुनसक्छ नि, सुशीला कार्कीको छैन र?
त्यसो भए त जेनजी भन्ने अर्थै रहेन नि, युवा भन्ने त भएन नि।
होइन, जेनजीले एउटा रिभोल्युसन पो ल्यायो त।
अब तपाईँले सुशीला कार्कीको महत्त्वलाई बढाउनु भयो, उहाँको कामले बताउँछ। अब कामले उहाँले
होइन बालेन, होइन जस्तो जेनजीको ब्याकबोन असली हिरोको रूपमा बालेन शाहलाई लिइयो, जस्तो बालेन शाहले जुन हिसाबले ब्याकबोनबाट एउटा स्ट्याटस लेखेर होस् कि जे होस्, होइन मान्छे एउटा क्राउड स्वतःस्फूर्त आयो भनिसकेपछि बालेनले पनि त केही महसुस गरेर न छुट्याएका होलान् नि, समर्थन गरेका होलान् नि।
ठिक छ, हामी त स्ट्याटसको भरमा र भाषणको भर भन्न जाउँ। अब नयाँ प्रधानमन्त्री आउनु भएको छ, मैले अघि राजाको कुरा भनिसकेँ, राजाले आफू बसेपछि हामी मितव्ययी हुनुपर्छ, देशको निम्ति हामीले काम गर्न आएका भन्ने जस्तै अहिलेको अवस्था
होइन तपाईँलाई लाग्दैन बालेन शाह जेनजी आन्दोलनको ब्याकबोन हुन् भनेर?
त कामले देखाउँछ, कामले भन्छ। अहिले आएको जो गभर्मेन्ट छ, अहिले जो गभर्मेन्ट बन्दैछ, बनिरहेछन्, यो गभर्मेन्टले देखाएको कामबाट हामी विश्वास गर्ने हो, कुराबाट होइन।
अब जस्तो सुशीला कार्की अहिले अन्तरिम सरकारको प्रधानमन्त्री, तपाईँको रामेश्वर फुयाल अहिले तपाईँको अर्थमन्त्री, कुलमान घिसिङ ऊर्जा मन्त्री, अब बालेनकै कानुनी सल्लाहकार
गृहमन्त्री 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 अब यी मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले अब के के गर्नुहुन्छ?
ओम प्रकाश अर्याल गृहमन्त्री।
यहाँभन्दा अगाडि ठुला ठुला घटनाहरू नेपालमा भ्रष्टाचारका घटना घटेका छन् नि, प्रधानमन्त्री मन्त्रीहरूले जो गरिरहेछन् ती काम सबभन्दा पहिले त ती व्यक्तिलाई पाता फर्काएर बाँधेर जेलभित्र हाल्नु पर्थ्यो। यिनीहरूलाई
भ्रष्टहरूलाई अब यो सरकारको बुलडोजर चल्ला नि त।
चल्नु पर्यो नि। हामी खोइ देखिरहेको छौँ, आज 4-5 दिन भइसक्यो प्रधानमन्त्री नियुक्त हुनु, आजसम्म कसैलाई पक्रेको छैन, बरु भएकालाई छोडिदिएको देखिँदैछ।
बाले बल्ल अब बल्ल कार्यभार सम्हाल्नु भयो नि त, आजबाट आफ्नो मन्त्रालयमा गए।
अब हेरौँ त आज रातिदेखि आज साँझदेखि त्यस्ता अपराधीलाई लाँदै खोरभित्र हालेको देखिएछ भने पत्यारेला जनतालाई
जस्तो जसै त बालेनले कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई गृहमन्त्रीमा ल्यायो नि, अब चाहिँ भ्रष्टलाई छोड्दैनन् भन्ने कुरा आइसकेको छ है आजबाट।
हो। हामी ढुक्क परौँ तर कामबाट विश्वास गरौँला है, कुराबाट होइन। हामी ढुक्क त छौँ। बालेनजी जस्तो एउटा युवकलाई पनि राजनीतिक सल्लाह दिने मान्छे जो हुनुहुन्छ, अर्यालजी गृहमन्त्री हुनुहुन्छ, उहाँको काम के त भन्दा अब अपराधीलाई एकछिन पनि नछोडिकन पाता फर्काउँदै ल्याउँदै लडाउँदै गरेको मात्रै नेपाली जनताले इच्छा गरे।
जेलमा कोच्ने नि होइन त, अब यी भ्रष्टहरूलाई जेलमा कोच्ने नि होइन त।
हजुर, जेलमा मात्र कानुनी कारबाही गरेर जे जे गर्नुपर्छ, देश राष्ट्रघातीलाई के के गर्नुपर्छ त्यही गर्ने हो।
इतिहासमा एकचोटि हुन्छ नि त रिभोल्युसन, बल्ल सफल भएको छ नि।
एक हुन्छ, यो पनि एउटा नयाँ रेभोल्युसन हुन्छ। यस दिन विद्यार्थीले सुरु गरे, अब सरकारले गर्नु पर्यो नि, जो अहिले सरकार आएको छ त्यो सरकारले सुरु गर्नु पर्यो रिभोल्युसन। त्यो अपराधीलाई सजाय दिनु चाहिँ एउटा त्यो पनि रिभोल्युसन हो।
तर जेनजीको जनताहरूको एउटा सपना थियो, जनताले प्रत्यक्ष भोट हालेको कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ भन्ने थियो, तर त्यो त चुक्यो होइन, नहुने भएन। अब के भन्छ अब यो?
अब अहिले के छ भने निर्वाचन फागुन 21 गते भित्रमा गरिसक्नुपर्ने भन्ने छ। त्यो निर्वाचन गर्न यो सरकार अगाडि सर्नु पर्यो। यतातिर यस्ता ठुला ठुला अपराधीहरू पनि अब जुलुस गर्न थालिसकेका छन्, उत्रिसके।
उत्रिसके नि सडकमा, च्यालेन्ज गर्न थाले नि।
एउटा स्वतन्त्रताको नाममा उनीहरूका पार्टीका मान्छेले हिँड्न मिल्छ, उनीहरूका पार्टीका मान्छेले आफ्नो सङ्गठन गर्दै पार्टीका निर्दोष कार्यकर्ताहरू जो दलीय व्यवस्थामाथि विश्वास गर्छन्, दलमाथि विश्वास गर्छन्, ती कार्यकर्ताले, ती युवकहरूले आफ्नो आफ्नो पार्टीको कार्यक्रम लिएर हिँड्न मिल्छ। तर यी अपराधी भनेर जो साबित भएका छन् र भागा भागेर लुकेका छन्, अपराधी साबित भएका छन्, विभिन्न काण्डमा मुछिएका छन्, यी व्यक्तिलाई त अहिलेको सरकारले समात्दै पाता फर्काउँदै लडाउनु पर्छ नि। तर यिनीहरू
अब सबै सबै फाइल खोल्नु पर्यो। गिरिबन्धु, कम्बोडिया, टनकपुर, लाउडा, धमिजा हरेक छन् नि।
खोज्नु पर्यो। तर अहिले यिनीहरू के छन्, वक्तव्यबाजी गर्न थालेका छन्। सबै सबै खोल्नु पर्यो, अपराधीलाई कारवाही हुनुपर्छ। सबै चुनाव भए हुन्छ नभए हुँदैन, अपराधीलाई कारवाही हुनु पर्यो नि। चुनाव 3 महिनापछि भए पनि हुन्छ, 6 महिनापछि भए पनि हुन्छ, 1 वर्षपछि चुनाव भए पनि हुन्छ, तर अपराधीलाई कारवाही त पहिले हुनु पर्यो नि। यो अपराधीलाई पहिले कारवाही गरेन भने यो सरकार पनि त्यसै यसै जान्छ। बिचरा ती युवा पुस्ताहरूले चाहेको आकाङ्क्षा, उनीहरूको इच्छा आकाङ्क्षा मुलुकलाई परिवर्तन गरौँला, मुलुकलाई सफा बनाउला, देशका मान्छेलाई विदेशमा गएका सबै मान्छेलाई नेपालमा फर्काउला, नेपाललाई हरियो परियो बनाउला, नेपालमा उद्योग धन्दा कारखाना सुरु गरौँला, नेपाली जनता नेपालमै बाँचुन्, नेपालमै हुर्क्युन्, नेपालमै खेलुन्, नेपालमै बुढा हुन् र नेपालमै मर्न पाउँ भन्ने उनीहरूको आकाङ्क्षा छ। त्यो आकाङ्क्षा पुरा गर्ने इच्छालाई अहिलेको सरकारले चुनावलाई केन्द्र राख्ने होइन कि यी अपराधीलाई कारवाही गरेर मात्रै अगाडि बढ्न सक्छ भन्ने मेरो विचार छ।
तर राष्ट्रपतिले यत्रो क्षति भएछ, यत्रा विद्यार्थीहरू देशका भविष्यहरू मारिएका छन्, त्यतातिर गुनासो नगरी एउटा वक्तव्य निकाले, राष्ट्रपतिको कार्यालयबाट आयो, हामीले धन्न अहिले गणतन्त्र पनि जोगाउन सफल भयौँ, अहिलेको संविधान पनि जोगाउन सफल भयौँ भन्ने दाबी गरे नि, त्यसलाई कसरी लिनु भएको छ?
यो राष्ट्रपति पनि यही ग्याङभित्रको एउटा मान्छे हो। योभन्दा अगाडिको राष्ट्रपति विद्यादेवी भण्डारीले यो विदेशी नागरिकताको बारेमा यो म गर्दिनँ, यो कागजमा म सही गर्दिनँ भनेर छोडेको कागजलाई यो पछि गएर यो राष्ट्रपति त्यो कागज झिकिकन फेरि सही गरो नागरिकता विधेयमा।
नागरिकता विधेयक पास गरे।
यो अपराधी हो, यो राष्ट्रपति अपराधी हो र यसलाई के छ भने गणतन्त्र र यो खोस्टो संविधान बाँचे हुन्छ, मुलुक नरहे पनि हुन्छ भन्ने सोच भयो यसलाई। हामी त यो खोस्टो संविधान चाहियो नचाहियो अर्को कुरा हो, यहाँको तन्त्र जेसुकै छ हामीलाई मतलब छैन, त देश चाहियो र नेपाली जनता चाहिए, नेपाल र नेपाली चाहियो, नेपाल र नेपालीको पक्षमा छौँ। यो राष्ट्रपतिले गद्दारी काम गरेको छ। यसले त तुरुन्तै त्यहाँ जनताले विद्रोह गर्ने बित्तिकै, देशले विद्रोह गर्ने तुरुन्तै सेना बोलाएर आफ्नो राष्ट्रपति शासन लागू गरेर अपराधीलाई पक्रेर वा आफै पनि हाम फालेर मैले राजीनामा दिएँ, मैले सकिनँ भनेर भाग्नुपर्ने ठाउँमा अझै किचक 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 गरेर यसले बसेर चाहिँ यत्रो धान नोक्सानी हुने वातावरण बनाउनु दियो। यो पनि एउटा अपराधी हो। सेनाले र अहिलेको सरकारले यो राष्ट्रपतिलाई पनि नियमका अनुसार पक्रेर थुन्नुपर्छ।
दिमाग सड्केको बेला संसदलाई फेरि बिउताइदिए भने के होला त्यसपछिको स्थिति?
त्यसपछि यो जुन छ अघि मैले भने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे हामी नेपाल राख्नुपर्छ भन्ने जनतालाई त उसले केही गर्नु त्यो कागज च्यातेर फालिदिन्छ नेपाली जनताले। अब त्यो संसद बिउजाएर हुँदैन, संसदको ढोका बन्द गर्छन्, संसद भवनै डोराएपछि कहाँ बिउजेर के हुन्छ, कहाँ जान्छ त्यो, अब कहाँ बस्छन्?
होइन, जे यो जेनजीको आन्दोलनले चाहिँ प्रधानमन्त्री, यो मन्त्री परिषद, मन्त्रीहरू नस्वीकारेको, राष्ट्रपति चाहिँ स्वीकारेको हो यो आन्दोलनले?
होइन होइन, यसमा खेल भयो। यो आन्दोलन बिचरा विद्यार्थी हुन्, सबैले नियम कानुन संविधान उनले बुझेका हुँदैनन्, उनीहरू त एउटा विद्रोह गर्ने हुन्, असन्तुष्टि व्यक्त गर्ने, नेपाली जनताको असन्तुष्टि छ यी कुरामा नेपाली जनता को असन्तुष्टि छ भनेर असन्तुष्टि व्यक्त गर्ने काम मात्रै विद्यार्थी र युवकको हो। तर नियम कानुन संविधानमा कहाँ कता के छ भन्ने कुरा त यिनीहरूको काम होइन नि। यसको निम्ति देशी विदेशी तत्त्वहरूले, खास गरेर यी विदेशका तत्त्वहरूले यिनीहरूलाई खेलाए, ती खेलाएपछि राष्ट्रपतिलाई पनि एउटाले खेलायो र त्यसैको माध्यम त्यसैको भरमा राष्ट्रपति नाच्न थालो र आज मुलुकलाई बर्बाद गरो। ऊ विदेशीको इसारामा नाचेर नेपाल गए जाओस्, नेपाली जनता मरे मरुन्, नेपाल जतासुकै जाओस्, तर मलाई त्यो गणतन्त्र चाहियो, मलाई त्यो चाहिँ संविधान चाहियो भनेर पछि लाएर हिँडेको छ। यस्तो गद्दार हो, यो पनि
राष्ट्रपति गद्दार त्यसो भए।
गद्दारै हो। उसले अस्ति नै भाग्नु पर्थ्यो, राजीनामा दिएर कुद्नु पर्थ्यो। यत्रा मान्छे मरिरहेछन्, उसलाई कुनै न कुनै विदेशी शक्तिले तिमी बसिराख, हामी तिमीलाई जोगाइदिन्छु भन्ने हुनाले यो विदेशीको इसारामा यो काम गरिरहेछ।
अहिले फेरि यो जेनजी आन्दोलन पछि पनि विदेशीले खेल्न भ्याइसक्यो नेपालमा।
अझै अझै यो विदेशीले अझै खेलिसकेका छैन, उसका इच्छाहरू अझै पुरा भएको छैन। यहाँनिर उसले चाहे अनुसारका काम गरेका छैन। उसको त भर्खर मन्त्रीमण्डल मात्रै बनेको छ नि, यो मन्त्रीमण्डलबाट गराउनु पर्ने काम बाँकी नै छ नि त। विदेशीले आफ्नो इच्छा अनुसारका काम गराउनु छ। यहाँ हामी नेपाली जनता नेपालको विकास र उन्नतिको निम्ति हामी प्रयत्नशील छौँ।
र यो मन्त्रीमण्डलले त्यो काम गरोस् भन्छौँ। विदेशी के चाहन्छन् भने यो मैले बनाएको मन्त्रीमण्डलले मेरो इच्छाअनुसार काम गर्नुपर्छ, मेरो हितको निम्ति काम गर्नुपर्छ भन्ने उसको आफ्नो भनाइ छँदैछ नि। त्यहाँदेखि ऊ आफ्नो इच्छाअनुसारको आफ्नो स्वार्थको काम गराउन खोज्दैछ। हामी नेपाली यो मन्त्रीमण्डलबाट नेपालको हित र नेपालको स्वार्थ हुने काम गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यो लड्ने त बाँकी नै छ नि। विदेशीहरूसँग लड्ने
खोइ त अब यो सङ्घीयता प्रदेश संरचना पनि खारेजै भएन, खोइ त भएन नि होइन?
गर्छु भने त्यो गरेन नि, गर्छु भने त्यो गरेन नि। यो विदेशीको खेल हो, विदेशीको इसारामा भइरहेछ,
यो जेनजीको आन्दोलन तुहाउने खेल भइसक्यो होइन?
विदेशीको इसारामा सबै काम भइरहेछ। विदेशीहरूलाई यिनीहरूलाई चाहिँ लिइरहेछन्। बिचरा विद्यार्थीहरूलाई नियम कानुन संविधान थाहा छैन, उनीहरू होला भनेर बिचरा इमान्दार साथ कराए, ज्यान फाले। सयौँ नेपालीहरूले चाहिँ ज्यान फाले, सयौँ नेपाली जनताका छोराछोरीले
घर गुमेको छ, विदेश गुमेको छ, गाडी घोडा गुमेको छ।
संसार सब बर्बाद छ। धेरै ठुलो मैले भने नि, डाक्टर चन्द्रमणि अधिकारीले करिब करिब अहिलेसम्मको मोटामोटी 40 खरब रुपियाँ नोक्सान भएको छ भनिसक्नु भएको छ। यसको प्रकारले यस्तो अवस्था भएको बेलामा अब यो सरकार जो बनेको छ, हामी सरकारविहीन अवस्थामा रहनुपर्छ भन्ने पक्षमा छैन, हामी अराजकताको पक्षमा छैनौँ। अब म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, छिटै नै शान्तपूर्ण वातावरण बनोस् र शान्तपूर्ण वातावरण बनाउने नेपाली जनता नै अगाडि सर्नुपर्छ र छिटोभन्दा छिटो
होइन, यो जस्तो जेनजीको नाममा घुसपेट गरेर यो सरकारी संरचनादेखि प्राइभेट सेक्टरदेखि गाडी घोडामा आगो लाउनेलाई चाहिँ अब यो अन्तरिम सरकारले पाता कस्नुपर्छ कि पर्दैन? भिडियो हेरी हेरी।
पाता कसेर पहिलो काम त यो हो नि, अपराधीलाई हिँड्न दिएर कसरी सरकारले काम गर्छ? यी अपराधीलाई फेरि आफ्नै प्रकारले स्वतन्त्रमा हिँड्न दिने हो भने यिनीहरूलाई कारवाही नगर्दा यी अपराधी हो नि त।
हेर्नुहोस् त, जेलबाट कति कैदी भागेका छन्, समाजमा कति गाह्रो छ।
भागे यो यही सरकारले भगायो
त्यो नक्खुको ट्रेन देशैभरि पुग्यो होइन, रवि लामिछाने निस्केपछि देशैभरिबाट भाग्यो होइन कैदी।
हगि। संसारमा यस्तो भएको छैन। भारतमा तपाईँको चाहिँ नि यो नरसिंह रावलाई लगेर जेल हालेको थियो। संसारका विभिन्न ठाउँका राष्ट्र प्रमुखहरू, राष्ट्र अध्यक्षहरू र प्रधानमन्त्रीहरू जेलमा परेका छन्। के यिनीहरूले चाहिँ नपर्ने हो? यी अपराधीहरूलाई चाहिँ जेलमा पर्नु हुँदैन, यिनीहरूले सजाय भोग्नु पर्दैन। नेपाली जनताका छोरा बुढाबाबु आमालाई चाहिँ जो अपराध गरेर यिनीलाई दुःख दिएका छन्, उनले सन्तोष मान्नु परेन। अपराधी फेला पर्यो, अपराधीलाई थुनिएको छ, अपराधीलाई सजाय हुँदैछ भन्ने विश्वास त बढ्नु पर्यो नि। त्यहाँदेखि यो सरकारले छिटोभन्दा छिटो यो अपराधीलाई पक्रेर थुन्नु पर्यो, अनि मात्रै नेपाली जनतालाई विश्वास हुन्छ यो सरकारमाथि। नभए फेरि ती युवा पुस्ताहरू अगाडि आउँछन्, उनीहरूले विद्रोह गर्छन्, यस्ता सरकार फालिदिन्छन्। यो काम नपाउने विदेशीको इसारामा बनेको सरकार आफै भागेर जान्छ। मैले अघि भनिसकेँ, नेपाली जनताको इच्छा एउटा छ, विदेशीको इसारा एउटा छ।
होइन, जेनजीहरूले चाहिँ राजा फिर्काउन नचाहेको हो।
राजा भने मैले अघि एउटा गीतमा भनिसकेको छु, नेपालै नरहे हिमालय नरहे उचिन्छ कहाँ भन्दा देशमा एउटा राजा भन्ने एउटा राज संस्था थियो, त्यसले नेपाललाई संसारको अगाडि उच्च स्थानमा लगेको थियो। त्यो उनीहरूको नबुझेको राजा नेपाली जनताले चाहेकै छन्। देशका विभिन्न कुना कन्दारमा राजा ज्ञानेन्द्र भ्रमण गर्न जाँदाखेरि जताततै राजा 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 भनेका छन्। पोहोर साल राजा चाहिँ अस्ति कहिले पोखराबाट काठमाडौँ फर्किँदाखेरि एयरपोर्टदेखि निर्मल निवासमा जाने 20 लाख मान्छेले राजा हामी तयार छौँ, तिमी हामीलाई नेतृत्व गरिदेऊ, हाम्रो दुःख कष्ट हटाइदेऊ, हामीलाई हाम्रा दुःखबाट हामीलाई मुक्त गरिदेऊ भनेर नेपाली जनता कराए। राजाले पनि म गर्छु, म अगाडि सर्छु भनेकै छन्। राजाले गर्लान्, उनमाथि विश्वास गरौँ हगि। तर यसको निम्ति विधि नियम पुर्याएर जानु पर्यो। अहिलेको अवस्थामा भएको सरकारले छिटोभन्दा छिटो अपराधीलाई पाता कसेर यिनलाई चाहिँ कारवाही गरेपछि अनि वातावरण अलिक शान्त हुन्छ। त्यसपछि राजाको निम्ति पनि वातावरण खुल्दै जाइला र युवकहरूलाई पनि उत्साह हुँदै जान्छ। शान्तपूर्ण निर्मल पानी बग्न थालेपछि सबै कुरा मिलेर जान्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद बाबु।